नमस्कार। सर्वप्रथम त मेरो नाम कृष्ण बहादुर महतो, कावासोती 4 हसौरा। म हाल एक कृषकमा लागिरहेको छु।
कति वर्षदेखि हो कृषिमा लाग्नु?
म भयो 3 वर्ष भयो अहिले यो काँक्रा खेती सुरु गर्न लागेको। खासै धेरै त भएन। योभन्दा अगाडि आफ्नै गाडी थियो, आफै ड्राइभिङ गर्थेँ।
ए, अनि ड्राइभिङ गरिराखेको मान्छे यता कृषितिर किन आकर्षित?
अहिले गाडी अनि यस्तो भयो सर, अब ड्राइभिङ गर्दा पनि यहाँ लोकल ड्राइभिङ गर्थेँ। लोकल ड्राइभिङमा आफ्नै गाडीमा पनि, तर खासै मान्छेको चहल पहल भएन। अटोले, विशेष गरी अटोले मार्केट खाइदियो भन्नु पऱ्यो। अब सबभन्दा यो कोरोनाको बेलाले गर्दा हो। त्यसपछि गाडी बेचेर अहिले म हाल कृषक गरिरहेको छु।
ए, कति क्षेत्रफलमा गर्नुभएको छ?
मेरो लगभग त्यही 16-17 कट्ठामा होला सर।
ए, के के गर्नुभएको छ?
मसँग अहिले भएको यही काँक्रा धेरै छ, त्यसपछि बोडी लगाएको छु, करेला, टमाटर अझै लाउने छ।
ए
अब यसपछि फेरि टमाटर पनि बिरुवा राखिसकेको छु। अब त्यसपछि चाहिँ टमाटर पनि।
ए, अहिले चाहिँ स्पेसली काँक्रा खेती है।
हजुर, अहिले स्पेसली काँक्राको मात्र छ सर।
के के कुरामा ध्यान दिनु पर्दो रहेछ काँक्रा खेतीमा?
काँक्रा खेतीमा धेरै कुरा ध्यान दिनुपर्छ सर। जस्तै यो हेर्नु न, अब हामीले यो चिसो कारणले गर्दा प्लास्टिक पनि लगाएको थियौँ, प्लास्टिक फाल्यौँ। प्लास्टिक लाउँदा पनि यो बतिलाहरू जस्तै मरेको देख्नुहुन्छ नि, यो पनि ध्यान दिनु पर्ने कुराहरू। अनि लगभग यो टुसाहरू जस्तो यो बिग्रिएको हेर्नु नि। अब त्यही हो ध्यान दिनुपर्ने कुरा, विशेष त्यही पानी, मल, भिटामिन यस्तै।
कहिले लगाउनु भयो यो?
यो लगभग भयो सर, यो मैले लगाएको मक्सी कार्तिकको लास्टमा लगाएको छ।
कार्तिकको लास्टमा है।
हजुर,
कति जति उत्पादन लिनुभयो?
यसपालि त खासै राम्रो भएन सर, किनभने मेरो अलि यो पानीले गर्दाखेरि छिपेको बिरुवा पऱ्यो, त्यसै खासै पहिला जस्तो सफल गराउन चाहिँ सकिएन। ठिकै छ, जे सन्तुष्टै छौँ भइरह।
यो गर्दाखेरि समस्या, चुनौतीहरू, रोगहरू के के देखिँदो रहेछ?
रोगमा विशेष गरी अब यो रोग भन्दाखेरि अब फङ्गिसाइडकै हुन्छ विशेष गरी, र ढुसीको कारणले पनि मर्छ। जस्तै देखाउन सकिन्छ यहाँ, जस्तै यहाँ हेर्नुहोस् न, जस्तै ढुसी लागेको छ, ढुसी कारणले मऱ्यो। हेर्नु, यो फङ्गिसाइड ढुसी लाग्छ यस्तोमा, डाँठमा अनि पातमा, फलमा पनि लाग्छ सर।
त्यो समस्या हुन्छ है। त्यस्तो समस्या आउँदाखेरि कसरी के गर्ने त त्यसलाई?
हजुर, हामीले ढुसीनाशक औषधि प्रयोग गर्न सक्छौँ।
विषादी।
विषादी जस्तै लाई लागेको देखि, जस्तै किराहरू देखेमा पनि युज गर्न सकिन्छ किराको औषधि। लाई लागेको भए लाईको लागि इमिडाक्लोप्राइड हाल्छौँ। त्यही हो सर, यस्तै कुराहरू।
अनि यो गर्दाखेरि राज्यका निकायबाट कुनै त्यस्तो सहयोग पाउनु भएको चाहिँ छैन?
सहयोग पाइएछ सर अनुदान मार्फत भन्नु पऱ्यो।
के के पाउनु भएको छ? के के कहाँबाट?
म त्यही यसपालि चाहिँ यहीँ कृषि जोनबाट।
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना होइन कार्यक्रमबाट चाहिँ यहाँहरूले सहयोग पाउनु भएको छ।
हजुर हजुर
के के पाउनुभयो?
हजुर, मैले यसपालि 3 रोल मल्चिङ पाएँ, अनि धागो प्लस प्याकिङ प्लास्टिक पनि उपलब्ध भयो धेरै थोरै, र बिउ बिजनको पनि पाइयो।
ए, मल्चिङ यो सहयोग पाउँदा कतिको उत्साह थपियो यहाँलाई?
होइन, ठिक छ सर, पहिलाभन्दा त धेरै ठिक छ सर। सबै कुरा एकैचोटि आफूले लगानी गर्नुपर्दा धेरै लगानी गर्नु पर्थ्यो, केही हदसम्म सहुलियत चाहिँ भएको छ हामी कृषकहरूलाई। अहिलेसम्म त ठिकै छ सर, यतिको पाउँदा पनि खुसी नै छौँ भन्नु पऱ्यो।
ए होइन, उत्साह थपिएको छ जे होस्।
हजुर, उत्साह थपियो र सरकारबाट केही न केही त अनुदान पाइएछ, त्यही भए पनि खुसी मान्नुपर्छ।
कति जति कारोबार हुन्छ अब? यो मूल्य कस्तो पाउनु भएको छ अहिले?
मूल्य अहिले चाहिँ ठिक छ सर, अहिलेको रेट चाहिँ हाई छ। अलि अगाडि अहिले लगभग एक झोला बराबर 2200 चाहिँ पक्का आउँछ सर।
भनेको कति पाउनुहुन्छ केजी?
अहिले चाहिँ राम्रो छ हजुर।
त्यत्रो है।
अलि पछि अघिल्लो समय अलिक थोरै थियो भने अहिले बढिरहेछ, किनभने काँक्राको उत्पादन कम भइसकेको छ। पहिलाको जुन बुट्टाहरू जस्तो पहिलाको बुट्टा उता छन्, त्यो बुट्टाहरू लगभग सकिएको अवस्था छ, धेरै जसोको पुरानो सकियो। अब जुन अब नयाँ निस्किँदैछ यहीबाट हो सर। अब जति हुन्छ यति नै हो।
ए, यहाँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने यहाँको फोन नम्बर?
9800726730।
ए ल हस्, धन्यवाद, अझै राम्रोसँग गर्नु होला है।